नमस्कार, हामीहरू जुस्लो केन्द्र समितिबाट दार्जिलिङबाट आएका थियौँ र यहाँ जलढाकामा हाम्रा मेम्बरहरूको धेरै गुनासोहरू हामीले धेरै दिनदेखि सुनिरहेका थियौँ र यहाँको म्यानेजमेन्टले चाहिँ हाम्रो कर्मचारीहरूलाई धेरै नै दबाएर राखेको रहेछ र दास प्रथा टाइपको रहेछ। न यहाँ तपाईँको एम्बुलेन्सको फेसिलिटी, न मेडिकलको फेसिलिटी, न बत्तीको राम्रोसँगको फेसिलिटी, योहरू नदेख्दाखेरि चाहिँ हामीलाई दुःख लागेर चाहिँ आज हामीले उहाँको अफिसरहरूलाई हामीले एउटा डेपुटेसन, हार्डली डेपुटेसन दिएको छौँ र उहाँहरूको जुन सेलेरीको कुरा छ, मेन बेसिक सेलेरीको कुरा छ, त्यो सेलेरीमा पनि उनीहरूले नबढाउने भन्ने कुरा सुन्दाखेरि चाहिँ हामीले आज एकदम हार्डली डेपुटेसन दिएर चाहिँ उहाँलाई भनेको छौँ कि सेलेरी चाहिँ बढेको हुनुपर्छ, जताबाट भए पनि सेलेरी बढेको हुन्छ। अगर तपाईँले सेलेरी बढाउनु सक्नु भएन भने हामी गणतान्त्रिक प्रकारले आन्दोलन गर्नेछौँ र जति तिनवटा जति फेस छ त्यो फेसलाई हामीहरू ठप्प राख्नेछौँ भन्ने चाहिँ हामीले उहाँलाई एउटा वाचा दिएको छौँ र उहाँले पनि वाचा दिएको छ। हामीले 31 अगस्तसम्म चाहिँ पर्खिन्छौँ, किनभने 31 अगस्त चाहिँ उहाँहरूको अन्तिम उयो टेन्डर बक्स खोलिने रहेछ। Then after चाहिँ हामीहरू भावी र कस्तो प्रकारको उहाँहरूको कम्पनीबाट रिजल्ट आउँदो रहेछ र त्यो हेरिवरिकन हामी भावी रणनीति बनाएर फेरि लड्नेछौँ र हाम्रा यहाँका जलढाकाका जति पनि हाम्रा कर्मठ सदस्यहरू हुन्छ उहाँलाई आश्वासन दिन चाहन्छौँ हामी केन्द्र समितिकोबाट कि तपाईँहरूको आन्दोलन तपाईँहरूको रहेन, अब यो आन्दोलन अब सम्पूर्ण कर्मचारीहरूको रह्यो, केन्द्र समितिको रह्यो, जुस्लो केन्द्र समितिको रह्यो। तपाईँको यो आन्दोलनलाई यो केन्द्र समितिले अन्तिमसम्म सासम्म पुर्याएर फत्ते बनाउँछ भन्ने निवेदन गर्दछु। धन्यवाद।